नमस्कार दर्शकवृन्द, म बासु उप्रेती। सदाको हप्ता चाहिँ आज पनि यातायात क्षेत्रकै विषयलाई केलाउने क्रममा मिडियाबाट अलि गौण रहेको विषयलाई आज मैले केलाउन खोजिराखेको छु। आजको विषयवस्तु छ सडक दुर्घटनापछिको ट्राफिक व्यवस्थापन के कसरी भइराखेको छ, त्यही विषयको वरिपरि बोल्ने जमर्को गर्दैछु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहुन अनुरोध। सडक यात्राको क्रममा अनपेक्षित घटनालाई दुर्घटना भनिन्छ र त्यसपछिको व्यवस्थापन विशेष त ट्राफिक प्रहरीहरूले नै गरिराखेको अवस्था छ। जबकि यात्राको क्रममा सामान्यदेखि लिएर जटिल सडक दुर्घटनाहरू भइराखेका छन्। जटिल दुर्घटनामा त बिस्तारै त्यसको प्रोसेस अलिकति लामो पनि हुन्छ, त्यहाँ मानवीय क्षति अब आर्थिक क्षतिदेखि लिएर गएर हरेक कुराले क्षतिहरू हुने भएको कारणले गर्दा त्यसलाई समय लाग्नु एउटा सामान्य कुरो पनि हो। तर सामान्य क्षति हुँदाको अवस्थामा जस्तै हाम्रो काठमाडौँ उपत्यकाभित्र नै एउटा कुरा, एउटा घटनालाई लिउँ। एउटा ठुलो गाडी गइराखेको छ र उसलाई अब उसको अगाडि अथवा पछाडि अथवा साइडमा कतै एउटा बाइक लड्यो अथवा कोल्ट्यो अथवा बाइकबाट मान्छे लड्यो अथवा अलिकति छोइयो भने सर्वप्रथम त त्यहाँ छानबिन गर्ने एउटा तरिका, प्रक्रिया जुन विधि हुन्छ नि त्यो नै छैन हाम्रो नेपालमा। जबकि त्यहाँ पहिला सर्वप्रथम त हाम्रो त्यो विधिको ठाउँमा चाहिँ के छ त भन्दा ट्राफिक प्रहरी आउने, त्यसपछिबाट तिरेर सिट्ठी फुक्ने, दुइटैलाई साइड लगाउने। साइड भन्नुभन्दा पनि अझ विशेष त त्यहीँ अन the spot, अब जहाँ जे भएको छ दुइटैको सम्भव भएसम्म चाबी लिने, ल तपाईँहरूको लाइसेन्स दिनु त। यो होइन नि तरिका। यदि सिस्टमेटिक हिसाबले प्रणालीबद्ध रूपले अगाडि जाने हो भने सर्वप्रथम त उनीहरूलाई साइड लगाउनु पर्यो, एउटा किनारा लगाउनु पर्यो। जब किनारा लगाइसकेपछि उनीहरूको चाहिँ के छ त, चालक अनुमति पत्र ठिक छ कि छैन, उसैको हो कि होइन, जो चालकको अनुमति पत्र प्राप्त व्यक्तिले सवारी हाँकिरहेको अवस्था हो कि होइन, अथवा त्यो सवारी साधन भनौँ न कुनै अनैतिक क्रियाकलाप गरेर भागेर पो आइरहेको छ कि, अथवा होइन निर्बाध रूपमा जाँदा जाँदै बाई मिस्टेक अचानक पो हो कि, अथवा लापरवाही साथ पो हो कि, एउटा छानबिन विधि नै छैन कि। जब त्यस पछाडिको खण्ड त्यति भइसकेपछि त्यस पछाडि के हुन्छ त भन्दाखेरि ठुलो गाडीले, अब मैले सपोज मात्रै भनिरहेको छु, ठ्याक्कै मैले यही घटना भनेर मैले भनिराखेको छैन। एउटा मानौँ कि साझा बस अब यहाँ भ्यालीभित्र गुड्नेमा अलिक ठुलै सवारी साधन पर्छ। साझा सवारी साधनले चाहिँ एउटा बाइकलाई, मोटर बाइकलाई छोयो अथवा लड्यो अथवा पल्ट्यो अथवा अलिकति स्क्र्याच गर्यो भने चाहिँ सिधै हाम्रो चाहिँ अब नीति नियममा के छ त्यो जनतालाई अहिलेसम्म भनौँ न थाहा छैन। अब त्यसको जानकारी मिडिया मार्फत अहिलेसम्म आएको पनि छैन। अब छन त हाम्रो ट्राफिकहरूको आफ्नै प्रसारण रेडियो पनि छ, नभएको होइन। त्यहाँबाट म विशेष त ट्राफिक रेडियो खुब सुन्छु, त्यहाँ पनि अहिलेसम्म भनौँ यो विषयमा मैले सुनेको छैन कि के छ भन्ने कुरो। म पनि यसमा अझै पनि दुविधा नै छु। तर हुनुपर्ने त एउटा सवारी साधन भनेको निर्जीव चिज हो, उसलाई कसले गाइड गरिरहेको हुन्छ, कसले ह्यान्डलिङ गरिरहेको हुन्छ, उसलाई चाहिँ कसले पथ मार्गमा लगिरहेको हुन्छ भन्दा एउटा चालक हो। चालक भनेको त सजीव हो, जबकि निर्जीवमा त के त्यसमा चेतना नै हुँदैन। एउटा सजीव मान्छेमा चेतना हुन्छ भने त कहिलेकाहीँ बाइकवालाको पनि त गल्ती हुनसक्छ नि, कहिलेकाहीँ त्यही साझा बसको चालकको पनि त गल्ती हुनसक्छ नि। तर त्यस्तो छैन कि यहाँ चाहिँ जुन ठुलो उसले हानेपछि सानोको गल्ती नहुने जे गरे पनि, तर जुन आकारको हिसाबले जुन चाहिँ सवारी साधन ठुलो छ उसैको गल्ती हुने अथवा त्यसैको चालकको गल्ती हुने, यो प्रवृत्ति एकदम नराम्रो प्रवृत्ति छ हाम्रो नेपालमा। यो हुनलाई त ट्राफिक प्रहरीहरूलाई एउटा पर्याप्त, मेरै भाषामा मैले नै भन्नुपर्दाखेरि, मेरो अनुसन्धानले भन्नुपर्दाखेरि म के भन्छु भने पर्याप्त तालिम नै छैन। तालिम हुनु पर्यो नि। सर्वप्रथम घटना घट्छ, घटिसकेपछि त्यसको चरणबद्ध क्रमिक रूपमा के के गर्न सकिन्छ, यो यो गरेर चाहिँ त्यो सडक दुर्घटनालाई व्यवस्थापन यसरी गर्न सकिन्छ भन्ने कुरो होला। पहिलो नम्बर त छैन भन्छु म, यदि रहेछ भने पनि पर्याप्त तालिम नै छैन कि जुन ट्राफिक प्रहरीहरूलाई हुनुपर्ने हो नि।
ड्युटीमा खटेका ट्राफिक प्रहरीहरूलाई चाहिँ यस्तो अवस्थामा यस्तो गर्नुपर्ने, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछिबाट यहाँसम्म गर्न सकिन्छ भने यो नै छैन। त्यहाँ चाहिँ अब त्यो अघि साझा बसकै उदाहरण दिँदैछु म। साझा बसको चालकलाई चाहिँ लाइसेन्स दिनुहोस् भन्ने, लाइसेन्स दिनुहुन्छ। त्यसपछिबाट अब त्यहाँ एउटा भनौँ न, मैले अगाडि नै भनिसकेँ कि एउटा विधि छैन कि, एउटा प्रक्रिया छैन कि। त्यसपछि मोलमलाई हुन्छ, कसको कति क्षति भयो के भयो। मानवीय क्षति भए त अब त्यसको त्यो अलग कुरा भइहाल्यो। यदि सामान्य भनौँ न भौतिक क्षति मात्रै यदि भएको हो भने त्यहाँ चाहिँ मोलमलाई सुरु हुन्छ, मेरो यो भाँच्यो, त्यो भाँच्यो, त्यो फुट्यो, यहाँ पनि यति भयो यति भयो। हामीले इन्सुरेन्स जुन बिमा भनिन्छ नि, बिमा के को लागि गरिरहेछौँ? हुन्छ बिमा पहिलो पक्ष, दोस्रो पक्ष, तेस्रो पक्ष। यदि उसले चाहिँ फुल पूर्ण बिमा यदि गरेको छ भने त यी कुराहरू त बिमाले पनि हेर्नुपर्ने होइन। बिमा सम्बन्धमा ट्राफिक प्रहरीहरूलाई अलिकति पनि जानकारी नै दिएको छैन। होला उनीहरूको शैक्षिक हिसाबले तपाईँहरूको के छ कसो छ यो त बिमाले हेर्ने कुरो भन्नु अलग कुरा भयो, तर उनीहरूले चाहिँ होइन तपाईँहरूको यति क्षति भएको छ, यदि तपाईँहरूको फुल बिमा पूर्ण बिमा यदि हो भने यो चाहिँ बिमा कम्पनीले हेर्छ यस्तो यस्तो। किन ट्राफिक प्रहरी भनेको त एउटा जिम्मेवार निकाय हो नि, त्यही भएर नै त्यहाँ दौडेर जानुको कारण नै त्यही त हो। उनीहरूसँग अथोरिटी अधिकार पनि छ र उनीहरू अलिकति जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। तर यहाँ त्यस्तो बिल्कुलै छैन। त्यो भएको हुनाले यहाँ त्यसैले गर्दाखेरि साझा बसको चालकको नाममा एउटा पुर्जी काटिन्छ, चिट काटिन्छ, जरिवाना शुल्क। त्यसपछिबाट त्यो काटिसकेपछि त्यसपछिबाट बाइकवालाले अब बाइकको गल्ती छैन, हाम्रो भनौँ नेपाली जनमानसमा चाहिँ यही छ कि हामी बाइकवाला सानो, साझा बस ठुलो भएपछि त्यहाँ चाहिँ अब जरिवानाको लागि अब उसले मोलमलाई सुरु गर्छ। मोलमलाई सुरु गरेपछि अब त्यहाँ चाहिँ भनौँ एउटा कति हो त त्यो क्षतिपूर्तिलाई पुनर्भरणै यदि गर्नुपर्ने हो, क्षतिपूर्ति दिनुपर्ने हो भने पनि कति हो त, कति क्षति भएको छ। साझा यातायातवालाले संस्थावालाले घटाउन सके घटाउने, बाइकवालाले बढाउन सके बढाउने, यो तरिकाको छ। त्यो कारणले यो कुराहरू नितान्त रूपमा स्पष्ट सरल कानुन हुनुपर्छ, स्पष्ट कानुन हुनुपर्छ र ट्राफिक प्रहरीहरूलाई पनि पर्याप्त रूपमा जानकारी दिनुपर्छ। यो हुँदाहुँदै एउटा त्यसपछिबाट सवारी साधन अब भनौँ न कसको गल्ती छ अथवा सानोतिनो भए त्यहीँ अब एक आपसमा मिलेर जाने भए, अलिकति ठुलै प्रकृतिको हो भने चाहिँ अब कोही सवारी साधनलाई अब भनौँ न नियन्त्रणमा लिएर राख्ने र मिलापत्र भएपछि मात्रै दिने प्रचलन पनि छ। त्यो बेलामा जब नियन्त्रणमा लिएर ट्राफिक प्रहरीहरूले त्यो जुन सवारी लिएर जानुहुन्छ त्यसमा यति चरम लापरवाही छ कि कुरै नगरौँ। अब बाइक यदि लगेको हो भने अब त्यो सिकारुलाई सिक्ने हो कि, अब त्यो ट्याङ्कीबाट तेल निकाल्ने हो कि, अथवा उनीहरू प्राइभेट काममा हिँड्ने हो कि, अथवा शनिबारको छुट्टीमा कतै छुट्टी मनाउनको लागि जाने हो कि, यो खुद मेरै आँखाले देखेको छ कि। यस्तो लापरवाही त हुनु भएन नि। ठिक छ, गल्ती भयो, लापरवाही भयो अथवा ल ठिक छ के भयो, तर कानुन अनुसार उसले जरिवाना तिर्नु आवश्यक छ। तर त्यो आवश्यक भयो भन्दैमा चाहिँ त्यो सवारी साधनमा पूर्ण हक त्यहाँ राखुन्जेल पूर्ण हक उनीहरूको त हुँदैन। उनीहरूले त यथोचित लर भनौँ न एक ठाउँमा लर पार्किङ गरिदिने हो। जब यदि मिलापत्र हुन्छ त्यसपछिबाट जरिवाना सरिवाना तिरिसकेपछि त उनीहरूले आफ्नो सवारी साधन सकुशल पाउनुपर्ने हो, तर त्यहाँ त्यस्तो छैन। अब जस्तै गाडीहरूको हो भने अब मिल्नेसम्म तेल निकाल्न मिल्ने हो कि सिक्ने हो कि त्यहीँभित्र होइन, यस्तो यस्तो छ। र अर्को कुरो अन्तिममा भनेको के छ भने क्षतिपूर्ति तिर्यो, त्यसपछि मिलापत्रको क्रममा आयो। मिलापत्रको क्रममा आएपछि के भन्छन्, जब त्यो मिलापत्र कक्षमा गइसकेपछि ट्राफिक प्रहरीहरू आफै नै अलिकति सरम पनि नमानिकन खोइ सर यसो चिया सिया त यत्रो ऊ मिलाइयो चिया सिया, ए बाबा एक आपसमा कति क्षति भयो, कसरी भयो भनौँ, कति दुःख पायो, कति झन्झट भयो, त्यो आफ्नै ठाउँमा छ। तर यहाँ चाहिँ अब मिलापत्र हुनुभयो, खोइ त सर यसो चिया खर्च, तर यो तरिका होइन नि। उनीहरूलाई चाहिने त राज्यले दिएको छ त, उनीहरूले हाम्रो लागि सेवा गरिराख्नु भयो र होइन नि।
उनीहरूले यसरी माग्न मिल्छ? मिल्दैन नि। अब फेरि अब ठ्याक्कै प्रश्न गरिराख्दाखेरि हामीले कहाँ माग्यौँ, यो वाहियात हो पनि भन्नु होला। मसँग बकाइदा प्रमाणै छ क्या। त्यो कारणले गर्दाखेरि यस्तो यस्तो विकृतिहरू हटाउनुपर्छ। यदि कानुन छैन भने स्पष्ट कानुनहरू लिएर आउनुपर्छ। नहुने होइन, लापरवाहीको साथ पनि हुनसक्छ, सहजता अपनाउँदा अपनाउँदै मेसिनरी गडबडीको कारणले पनि हुनसक्छ, सडक दुर्घटना नहुने होइन। तर यस्ता यस्ता कुराहरूमा चाहिँ विशेष खालको ऊ हुनुपर्छ। र अर्को त्यहाँ मानवीय क्षति, त्यो सडक दुर्घटना क्रममा एउटा भनौँ न साधारण गाडीले व्यक्तिलाई चोटपटक दियो अथवा लाग्यो अथवा उहाँको अङ्गभङ्ग अथवा मृत्यु अथवा केही भयो भने त्यहाँ चाहिँ यस्तो छ कि हाम्रो नेपालको कानुन भनौँ या प्रचलन, जसले हान्यो, जुन चालक लिएर जुन सवारी लिएर हिँडिराख्नु भएको छ त्यो चालकलाई चाहिँ हुनेसम्म अन the spot गाडी र चालकलाई त्यहीँ रामधुलाई अब आगजनी क्षति होइन, यस्तो प्रचलन छ क्या। यो बिल्कुल गलत हो नि बाबा। पहिला त हेर्नु पर्यो कसको गल्ती हो। सधैँभरि गाडीकै मात्रै गल्ती हुन्छ भन्ने पनि छैन, पैदल यात्रुको पनि गल्ती हुनसक्छ अथवा त्यही गाडीमा सवार भएको यात्रुको पनि गल्ती हुनसक्छ। जबरजस्ती पो झरिरहेछ कि, पैदल यात्रुले अनावश्यक मोबाइल चलाएर पो बाटो काटिरहेको छ कि, अथवा जेब्रा क्रसिङभन्दा बाहिरबाट पो बाटो काटिरहेछ कि, ऊ अन्धाधुन्दा भनौँ न ऊ चाहिँ अब यो मदिराहरू खाएर पो हिँडिरहेछ कि, यो पनि त हेर्नु पर्यो नि। सधैँभरि चालकको मात्रै गल्ती हुन्छ भन्ने त छैन। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी चालक दाजुभाइहरूलाई पनि म विनम्र अनुरोधका साथ भन्न चाहन्छु, चाहेर या नचाहेर, चाहेर कसैले पनि दुर्घटना गराइराखेको हुँदैन। कहिलेकाहीँ अज्ञानताले नै हुनसक्छ, कहिलेकाहीँ एउटा मेसिनरी चिज हो, मेसिनरी चिजमा चाहिँ केही खराबीको कारणले पनि भइरहेको हुनसक्छ। तर स्टेरिङ त तपाईँ हाम्रो हातमा छ नि, गाडीलाई कता लाने र कसरी लाने भन्ने त हामीले काबुमा राख्न सकिन्छ हो। त्यो कारणले गर्दा तपाईँ हामी अलिकति संयम भएर हिँड्नु र पैदल यात्रुवर्ग भनौँ न जे सडक प्रयोगकर्ताहरूलाई म विशेष अनुरोधका साथ भन्न चाहन्छु कि अलिकति बाटो काट्दा अथवा बाटोमा हिँड्दा अथवा सडकमा सडक प्रयोग गर्दाखेरि मैले गर्दा अरूलाई असर पो परिरहेछ कि, अथवा भनौँ न म चाहिँ एउटा घटनाको पात्र पो बन्छु कि भन्ने हिसाबले अलिकति मात्रै थोरै ध्यान दिनुभयो भने सबैको जीवनयापन सहज हुन्छ भन्दै आजको मेरो भनाइहरू यहीँ राख्न चाहेँ। हस्, धन्यवाद। जय जरो किलो।